धेरै नै हुन्छ। सानोदेखि बाबाको हात समातेर हिँडेको पनि छैन म। अरूको बाबालाई हेर्दा पनि मन धेरै नै भकालिन्छ, धेरै रुन मन लाग्छ। मेरो बाबा नि अरूको बाबा जस्तै हिँड्न सक्ने भए म कति खुसी हुन्थेँ होला भन्ने हुन्छ। यो टोलमा एम्बुलेन्स कराउँदा पनि मन आत्तिन्छ। मेरो बाबालाई केही भयो कि, मम्मीले एम्बुलेन्स बोलाएर हस्पिटल लान थाल्नुभयो कि भनेर मन धेरै आत्तिन्छ। यस्तो बिरामी बाबालाई हेर्न नि सकिँदैन।
उहाँलाई जति तडपेको देख्छु त्यति आफ्नो मुटु फुट्ला जस्तो भइसक्यो। धेरै दुःख पायौँ मैले, म मरे पनि तिमीहरूले सुख पाउँथ्यौ भन्नुहुन्छ। एउटा श्रीमतीले श्रीमानको मृत्युको दिन कुरेर बस्दाखेरि कस्तो हुन्छ भन्नु न आफै। रोग निको हुन्छ भनेर त कि त फोक्सै चेन्ज गर्न पर्यो, त्यसको लागि 1 करोडभन्दा तलले हुन्न अरे। अब नर्मली यत्तिकै बचौँ होला, पैसामै हो सबै बल, उपाय केही छैन। घर त्यही 1 कट्ठा जति जग्गा थियो त्यही बेचिदिनुहोस् भनेको, भोलि आना लगाएर छोरी कहाँ राख्ने पनि थाहा छैन। तर त्यो रुनुहुन्छ, मैले गर्दा तिमी सबैहरूले दुःख पायो भन्नुहुन्छ। म बचाउन सक्दिनँ किनभने आस पनि मरिसक्यो। हेर्छु रुन्छु, त्योभन्दा केही पनि गर्न सक्दिनँ। आजभोलि त उहाँ पनि धेरै रुनुहुन्छ।
अस्ति अस्ति त्यही फोक्साबाट खुन, फोक्साको चोक्टाहरू निक्ले रगतबाट मुखबाट, अनि त्यसपछिबाट उहाँलाई एकदमै एकदमै गाह्रो भएको अवस्था छ। अब थाहा छैन भाग्यले भगवान्ले किन यतिसम्म मेरै मात्रै परीक्षा ल्याएन, मेरै परिवारको मात्रै परीक्षा ल्याएन, थाहा छैन। रुनुहुन्छ, रोएको हेर्छु मात्रै, केही गर्न सकेको छैन। खाना पनि खानुहुन्न। कहिले त अक्सिजन दिनमा 4000सम्मको पनि लाग्छ, नर्मली 3000सम्मको लाग्छ। एक दिनमा 3टा 4वटा अक्सिजन लाग्छ। यो मात्रै नभएर सानो अक्सिजन पनि छन्।
केही समय अगाडि यो परिवारको मैले अन्तर्वार्ता लिएको थिएँ। सन्दीप भिनाजुलाई एकदमै गाह्रो अवस्था थियो त्यो बेलामा पनि, तर त्यो बेलाको भन्दा अहिलेको सिचुएसनमा चाहिँ झन् धेरै गाह्रो भएको देखेँ मैले। र हिरा दिदीले रुँदै फोन गर्नुभएको पनि थियो, एकदमै धेरै गाह्रो अवस्था भयो पनि भन्नुभएको थियो। र सोही टिम आज हाम्रो टिम दिदीको कोठामा आइपुगेका छौँ। सर्वप्रथम यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब फेरि भिनाजुलाई गाह्रो भयो भन्ने खालको कुरा गर्नुभयो, पहिलाभन्दा अझै बढी च्याप्दै गएको हो?
एकदमै च्यापेछ अहिले चाहिँ एकदमै। अब महिनामा 5-6 दिन पनि रुममा बस्न नपाउने अवस्था भइसकेको छ। एकदमै गाह्रो त पहिलाभन्दा धेरै नै भएको छ। पहिला त्यसको लागि त अहिले त 4%मा 3% अहिले बेसी नै गाह्रो भएको, एकदमै गाह्रो छ अवस्था। अब
अहिले जति बेला हामी आउँदाखेरि बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, अहिले पनि बोल्न नसक्ने अवस्थामा नै हुनुहुन्छ। डक्टरले के भन्नुहुन्छ र हस्पिटल फलोअपको लागि लिएर जानुभएको छ कि छैन?
फलोअप भन्दा पनि अहिले त लगेर भर्नै धेरै नै गर्नु परेको छ। त्यो फलोअपमा मात्रै जाने होइन कि अब एकदमै उहाँलाई गाह्रो नै भएर अहिले प्रायःजसो हस्पिटलमै राखेको छ। घरमा ल्यायो 2 दिन नहुँदै फेरि सिरियस भइहाल्ने, अनि ल्यायो कि राति नै सिरियस हुने, अनि उहाँ लैसकेपछि पनि कहिले आइसियुमा पुऱ्याउँछ कहिले वार्डमा पुऱ्याउँछ, कुनै ठेगान भएको छैन।
पहिलाभन्दा अहिले अझै बढी के कुराले च्याप्यो?
अस्ति अस्ति त्यही फोक्साबाट खुन, फोक्साको चोक्टाहरू निक्ले रगतबाट मुखबाट, अनि त्यसपछिबाट उहाँलाई एकदमै एकदमै गाह्रो भएको अवस्था छ। अब थाहा छैन भाग्यले भगवान्ले किन यतिसम्म मेरै मात्रै परीक्षा ल्याएन, मेरै परिवारको मात्रै परीक्षा ल्याएन, थाहा छैन। रुनुहुन्छ, रोएको हेर्छु मात्रै, केही गर्न सकेको छैन। खाना पनि खानुहुन्न।
अहिले पहिलाभन्दा तपाईँलाई धेरै नै गाह्रो भयो। तपाईँ तरकारी बेच्नुहुन्थ्यो, तरकारी बेच्नु पनि छोडेँ, अहिले श्रीमानकै स्याहार सुसार गरेर बस्नु परेको छ। यतिसम्म कि पहिला त वासरुमसम्म जानुहुन्थ्यो, अहिले त्यो पनि सक्ने अवस्था भएन भन्दै हुनुहुन्थ्यो। कसरी धानिराख्नु भएको छ? थोरै रकमले पनि हुँदैन, एकदमै ठुलो रकम चाहिन्छ भन्नुहुन्छ। हस्पिटल पनि लान पर्यो, त्यही अनुसारले उपचार पनि गर्नु पर्यो, औषधि पनि दिन पर्यो र अक्सिजन पनि फेरि राख्नुपर्छ। कसरी पुर्याइराख्नु भएको छ?
कहिले त अक्सिजन दिनमा 4000 सम्मको पनि लाग्छ, नर्मली 3000 सम्मको लाग्छ। एक दिनमा 3टा 4वटा अक्सिजन लाग्छ। यो मात्रै नभएर सानो अक्सिजन पनि छन्, तिनी पनि लाग्छ। गाह्रो छ। मेसिन बिग्रियो, मेसिन बिग्रेर अहिले पुरानो मेसिन किन्न सफल भएको थिएँ, पुरानो मेसिन दिएर अर्को मेसिन किन्न सफल भएको थिएँ। अहिले त्यो मेसिनले पनि काम गरेको छैन। सायद संसारकै अभागी स्वास्नी भएर पनि होला होइन। हिजोसम्म बुढो बचाउन सक्छु कि भन्ने आश लाग्थ्यो, अहिले त म बचाउन सक्दिनँ कि भन्ने आश पनि मरिसक्यो।
ग्यास पनि
हेर्छु, रुन्छु, त्योभन्दा केही पनि गर्न सक्दिनँ। आजभोलि त उहाँ पनि धेरै रुनुहुन्छ, तर त्यो रुनुहुन्छ, मैले गर्दा तिमी सबैहरूले दुःख पाए भन्नुहुन्छ।
कसरी भनेको आफन्तहरूबाट केही सरसहयोगहरू कसैले केही हेर्नु भएको छ कि छैन? एकदमै गाह्रो अवस्था पनि देखिरहेका छौँ हामीले होइन। कसैको केही साथ सहयोग केही पाउनु भएको छ हिरा दिदीले?
छैन, कसैको साथ पनि पाएको छैन। यस्तो अवस्था हुँदाखेरि धेरै गाह्रो हुने रहेछ एउटा श्रीमतीलाई। त्यत्रो 18-19 वर्षबाट बुढो बचाउँछु भनेर हिम्मत जुट्थ्यो, अहिले त हिम्मत पनि टुटिसक्यो। अहिले त आफूलाई पनि सुगर अब एकदम हाई देखा, व्यापार पनि गर्न पाएको छैन। जिन्दगीले कुन्नी भगवान्ले किन मलाई ठोक्करै ठोक्कर मात्रै दिएछन् थाहा छैन। आखिर मसँग तिनको के दुश्मन रहेछ र यतिसम्म दिएछन्। हिजोसम्म त बचाउन सक्छु भन्ने आश लाग्थ्यो, अब त पैसा भएपछि त तडपेको हेर्न बाहेक केही पनि गर्न सकिएन।
अहिले एकदमै गाह्रो हुन्छ भन्नुभएको थियो तपाईँले, कस्तो हुन्छ उहाँलाई गाह्रो हुँदा?
मेसिन खोल्नै हुन्न, मेसिन खोल्यो भने अक्सिजन एकैचोटि 60मा 70मा झर्छ। मेसिन ल्याएर लाएर खुवाउनु पनि मिल्दैन, नाकाभरि पुरै यति ठुलो खबिल्टो परेछ, बिजोग छ अवस्था।
त्यो अक्सिजन लगाउँदा लगाउँदा नाकमा पनि उहाँको घाउ भइसक्यो। डक्टरसँग जस्तो गाह्रो भइसके पछाडि परामर्श पनि लिनुभयो होला, डक्टरबाट चाहिँ के खालको रेस्पोन्स पाउनुहुन्छ अथवा उहाँले के भन्नुहुन्छ, अब के गर्नुपर्छ उहाँको उपचारको लागि के भन्नुहुन्छ?
उहाँलाई चाहिँ अब सकेसम्म हस्पिटलमै राखिदियो भन्नुहुन्छ। यत्तिकै हो, दिनरात यत्तिकै हेरेर बसेछु। यस्तो लाग्छ आजभोलि त अभागी स्वास्नी मृत्युको दिन, पोइको मृत्युको दिन कुरेर बसे जस्तो लाग्छ।
टिस्यु छ छोरी? सहयोगहरू हामी पनि जुटाउने कोसिस गर्छौँ, सबैलाई अनुरोध पनि गर्छौँ कि एक थुकी सुकी सय थुकी नदी भने जस्तै यो अवस्था हेरेर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु, किनभने एकदमै अवस्था गाह्रो छ अहिले। हिजो मलाई रुँदै फोन गर्नुभएको थियो। डक्टरले चाहिँ अब हस्पिटलमै राख्नुपर्छ, हस्पिटलमै राख्नुहोस् भन्नुहुन्छ कि अब रोग निको हुन्छ हुँदैन के भन्नुहुन्छ?
अब रोग निको हुन्छ भनेर त कि त फोक्सै चेन्ज गर्न पर्यो, त्यसको लागि 1 करोडभन्दा तलले हुन्न अरे। अब नर्मली यत्तिकै बचौँ होला, पैसामै हो सबै बल, उपाय केही छैन। घर त्यही एक कट्ठा जति जग्गा थियो त्यही बेचिदिनुहोस् भनेको। भोलि आएर लगेर छोरी कहाँ राख्ने पनि थाहा छैन। भोलिको दिन बाबालाई यदि सन्चो भयो भने परिवार लगेर कहाँ राख्ने हो भन्ने पनि थाहा छैन।
तरकारी बेच्नुहुन्थ्यो त्यो पनि चटक्कै छोड्नु भयो तपाईँले दिदी, किन?
बुढालाई छोडेर एकपालि दिशा गर्न जान त बुढालाई हेरेर बस्नुपर्छ, त्यति गाह्रो हुन्छ अहिले। यहीँ भयो रुमबाट किचनमा गएर तताएर खुवाउन पनि यता आउँदा बुढोलाई केही हुने हो कि भन्ने त्यति डर लाग्छ। भगवान्ले पनि कस्तो लीला तमासा हेरेर बसे मेरो। आफै भन्नुहुन्छ मैले गर्दा धेरै दुःख पायौँ, म मरे पनि तिमीहरूले सुख पाउँथ्यौ भन्नुहुन्छ। एउटा श्रीमतीले श्रीमानको मृत्युको दिन कुरेर बस्दाखेरि कस्तो हुन्छ भन्नु न आफै।
अझ त्यत्रो 18-19 वर्षबाट बुढो बचाउँला भनेर यत्रो सङ्घर्ष गरेको थिएँ, अब त बुढोलाई पनि गुमाउँछु भन्ने साह्रै डर लाग्छ। यस्तै हुने अनि सन्दीपलाई बचाउन गाह्रो छ घर ल भन्नुहुन्छ। यस्तो तडपेको हेरेर बस्न परेछ, कति गाह्रो हुन्छ। उहाँलाई जति तडपेको देख्छु त्यति आफ्नो मुटु फुट्ला जस्तो भइसक्यो। एउटा घरको धुरी खाएको हुनुहुन्थ्यो भने त आश थियो, त्यही पनि आश मरिसक्यो। अब बाँचे पनि बाँचुन्जेल पालेको थिएँ, मरे पनि पाल्ने सायद म एक्लै होला जस्तो लाग्छ। भगवान्ले पनि कस्तो भाग्य लेखेर पठाउलान् होइन, मेरो भाग्य यस्तो भयो भने कमसेकम यो बाउ छोरीको भाग्यले त बाउ सन्चो हुनुपर्ने, त्यो पनि नहुने भयो। दिनमा यत्रो यत्रो सिलिन्डर बोक्छु, यत्रो यत्रो सिलिन्डर बोक्दाखेरि पाठेघरमा केही असर गरौँ कि भनेर अस्ति समस्याहरू आएको थियो। यत्रो 60-65 किलोको, कोही 80 किलोको हुन्छन्, त्यत्रो एक्लै बोक्न पर्छ, कति गाह्रो हुन्छ। एउटा आइमाईको डाइटलाई मेरो शरीर सन्चो हुन्छ त मैले सकेको गरौँला, भोलि आएर मै तल पऱ्यो भने के होला। अस्ति त्यस्तै चेक गर्दाखेरि सुगरहरू पनि देखायो मलाई पनि। डक्टरले भन्नुहुन्छ धेरै टेन्सन लिनुभयो तपाईँले, टेन्सनले गर्दा तपाईँलाई सुगर पनि देखाएको छ भन्छ। किन जो दुखियालाई झन् दुःख मात्रै किन थपिदिँदा हुन्।
अहिले तपाईँ पनि रोगी हुनुभयो, श्रीमानको अवस्था झन् धेरै नाजुक हुँदै गयो। अब थोरै छोरीतिर जोडिन्छु म। हुन त यो बेलामा के सोध्ने भन्ने पनि हुन्छ, के प्रश्न गर्ने भन्ने पनि हुन्छ। यति बेला तपाईँहरूलाई सँगै हामीलाई आम दर्शकहरूले हेरिराख्नु भएको छ, हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ कसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ सञ्चिता?
हजुरले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनुहोस् मेरो बाबालाई। एक दिन भयो नि अक्सिजन भन्ने पैसा हुन्छ, सबैजना मिलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब यो मम्मीको दुःख, बाबाको पीडा तपाईँले देखिराख्नु भएको छ, आफू पनि पढ्दै हुनुहुन्छ, सानै हुनुहुन्छ, यी चिजहरूले चाहिँ कतिको तपाईँलाई चाहिँ पीडा हुन्छ, यो पीडा सहन कतिको गाह्रो हुन्छ, यो सानो उमेरदेखिबाट भोग्दै आउनुभएको, देख्दै आउनुभएको, अहिले त बुझ्ने पनि हुनुभयो नि त। के सोच्नुहुन्छ यो सब भोगाइहरू, यो चिजहरू, मम्मीको आँसु, बाबाको आँसुहरू तपाईँले देख्दै गर्दा? नरुनु,
भगवान्ले नि के हेर्दै बसेको भन्नु।
भगवान्लाई दोष दिन मन लाग्छ?
हजुर,
किन?
यस्तो बिरामी बाबालाई हेर्न नि सकिँदैन।
स्कुलमा पढ्न जानुहुन्छ, बाबाको यस्तो अवस्था छ, मम्मी एक्लैले सबै कुराहरू धानिराख्नु भएको छ, कतिको टेन्सन हुन्छ आफू स्कुलमा हुँदै गर्दा, बाबातिर कतिको ध्यान केन्द्रित हुन्छ, कतिको बाबाको यादले सताउँछ र मेरो बाबालाई केही भयो कि, मेरो बुवालाई कस्तो भयो होला भन्ने त्यो सोचाइहरू कतिको आउँछ?
यो टोलमा एम्बुलेन्स कराउँदा पनि मन आत्तिन्छ। मेरो बाबालाई केही भयो कि, मम्मीले एम्बुलेन्स बोलाएर हस्पिटल लान थाल्नुभयो कि भनेर मन धेरै आत्तिन्छ।
नरुनु केही हुँदैन। हेर्नु त छोरीको दिमागमा कति असर पर्छ होला, पढ्दै हुनुहुन्छ, कति कुराहरू सोच्नु भएको छ होला, अझै छोरीको भविष्य छ, तपाईँको आफ्नै पनि भविष्य छ, भिनाजुलाई कति पीडा हुन्छ नि त तपाईँहरू यसरी रुँदै गर्दा, असर पर्छ नि त बिरामीमा पनि।
अब त मेरो अवस्था के भन्ने, जुन बुढालाई हेरेर बाँच्ने आदन मानेको थिएँ त्यत्रो 16 वर्षमा, 16-17 वर्षमा बिहा अरे, 18-19 वर्षबाट बुढो त्यस्तो भोगेँ। अब त बुढोको माया पाम्ला, अब त बुढोको साथ पाम्ला, बुढोलाई बचाम्ला भनेको। अब यस्तो भन्छ डक्टरले पनि, घरमा पैसा छैन। उसले भन्ने अनि रातिमा चाहिँ केही भयो भने काँध थापेर लाने मान्छे पनि कोही छैनन्। अझ भएन भनेर अस्ति त छोरी पनि स्कुल गएको बेला साह्रै भएर एक्कासी बोलाएर हस्पिटल लिएर गएको।
के भएको संस्थालाई चाहिँ?
बाबा सिरियस भएर नानीलाई तुरुन्तै स्कुलबाट इमर्जेन्सी झिकाएर लिएर गएको आमा छोरीले।
अहिले त तपाईँ भनेको भिनाजुलाई गाह्रो साह्रो भयो भने पहिला त तपाईँको बहिनी हुनुहुन्थ्यो, अहिले त तपाईँको काँधमा काँध थाप्ने मान्छे पनि कोही भएन है।
छैन, मेरो आमा भने पनि यही छोरी हो, बाबु भने पनि यही छोरी हो। बुवा आमाले पनि कति गर्ने, अस्ति भर्खरै आएर बुवा 3-4 महिना बसेर जानुभयो, आमा पनि 2-2.5 महिना आएर स्याहारेर जानुभयो। सधैँभरि मेरै लागि आइजाऊ आइजाऊ भन्न पनि मिल्दैन, उता बहिनी सुत्केरी हुने बेला भएको छ, अब 1-2 दिन मात्रै छ नानीको पनि। यस्तो जिन्दगी पनि के जिन्दगी पायो होला। फुटेको ऐना त बदिन जोडेर जोड्न मिल्थ्यो, मेरो भाग्य त त्योभन्दा पनि बेसी रहेछ।
तपाईँले यसरी रुँदै रुँदै गर्दा छोरीलाई कति असर पर्छ होला हिरा दिदी भन्नु त? तपाईँ त यस्तो स्ट्रङ मान्छे, हिम्मत नहारी आफ्नो श्रीमानको लागि यति धेरै लडिराख्नु भएको।
अब त टुटिसके छैन, थाकिसके जिन्दगीदेखि पनि, बोझ बिसाउने एउटा सहारा पनि कोही भएन। यस्तो बेला सबै परिवार एकता हुने बेला आज कसैको साथ भएको छैन। एउटा श्रीमतीले आफै भन्नु न, एउटा मृत्युको दिन कुरेर बसे जस्तै कुरेर बसिन्छ। कति तडपिनुहुन्छ, आफ्नो अगाडि अन्न पानी खानुहुन्न, आफूले अन्न पानी खाँदाखेरि पनि कति गाह्रो हुन्छ। नखाने पनि सिलिन्डरहरू बोक्न सक्दिनँ।
इमर्जेन्सी राति पनि कुद्नुपर्छ। कति टाइम यो अक्सिजनको सिलिन्डरले चाहिँ कति घन्टा धान्छ जम्मा?
अहिले त जम्मा 8 घन्टा मात्रै जान्छ।
जम्मा 8 घन्टा है। पहिला कति घन्टा धान्थे?
एउटा सिलिन्डरले 2 दिनसम्म चल्थ्यो, अहिले चल्दैन।
अहिले चल्दैन है।
अहिले त चाचा एउटाले पनि चल्दैन एक दिन पनि। कहिले राति 1 बजे जान्छु, कहिले 2 बजे जान्छु, कहिले 3 बजे जान्छु। अस्ति त जेनजी आन्दोलनमा झन्डै बिचमा सिलिन्डर बोकेर आउने बेला आफै मरिन, आन्दोलनमा बिचमा परेर सिलिन्डर बोकेर आउँदै थिएँ, एक्कासी लडाइँ परेर बिचैमा मै थिएँ। कहिले 2 बजे राति, कहिले 3 बजे राति, थाहा चाहिँ हुन्न कतिखेर भ्याइन्छ, ढुक्कले सुत्नु पनि छैन।
जस्तो तपाईँ एउटा श्रीमती भएर आफ्नो श्रीमानको उपचारको लागि लडिराख्नु भएको छ, बचाउन सक्छु कि भनेर तपाईँ यति धेरै अझै पनि हिम्मत हार्नु भएको छैन, अझै पनि सक्छु म भनेर हिँडिरहनु भएको छ। अब थोरै तपाईँको श्रीमानपट्टिको परिवारको पनि कुरा गरौँ न। छोरा यति धेरै बिरामी हुनुहुन्छ, उहाँको बाबा आमाले के छ कसो छ अथवा उहाँको कोही आफन्तहरूले फ्यामिलीभित्र केही व्यक्तिहरूले चाहिँ के छ कसो छ भनेर तपाईँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? उहाँको बाबा मम्मीले छोरालाई कस्तो छ अथवा गाह्रो साह्रो पऱ्यो भने हामी छौँ है भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
बाबा हुनुहुन्न उहाँको, उहाँ 12 वर्ष हुँदा बित्नु भएको बाबा चाहिँ।
ए हजुर।
मम्मी हुनुहुन्छ। अस्ति चाहिँ साह्रै भएर आउनु भनेर दसैँमा अब आइसाल के हो के हो ठेगान छैन यस्तो व्यक्तिको आउनु भनेर दसैँ टिका लगाइदिनु आउनुभएको थियो। 18 दिन बसेर जानुभएको। अस्ति चाहिँ 81 हस्पिटलमा लास्टै भएर आइसियुमा पुऱ्याउने जस्तो कुरा गरिसकेपछि अनि मैले लास्ट मुख भेट्न आउनु सबैजना, जे पनि हुन्छ भने डक्टरले भनेर आफन्ती भरिलाई बोलाइदिएको थिएँ। तिहारभन्दा 3 दिन अगाडि, 2 दिन अगाडि मात्रै। अनि देवर आएर एक रात बसेर जानुभयो। छैनन् कोही पनि भन्दा पनि हुन्छ, छन सबै हुनुहुन्छ, पर्दाखेरि कोही हुनुहुन्न।
अब दर्शकहरूलाई कसरी सहयोगको अपिल गर्नुहुन्छ, कसरी तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ? तपाईँको नम्बर, एकाउन्ट नम्बर र स्क्यान पनि राखिदिन्छौँ, क्युआर पनि राखिदिन्छौँ हामी होइन। अझै कसरी सहयोगको अझै हामीले भन्दा पनि हजुर आफैले दर्शकहरूसँग अपिल गर्नुभयो भने अझै धेरै हामीलाई अथवा तपाईँहरूलाई पनि आश आशै त हो होइन, कसैले भनिहाले 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। कसरी अपिल गर्नुहुन्छ दर्शकहरूलाई, यति बेला हामीलाई हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई?
हुन त धेरै दर्शकहरूले पहिला पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला, देखिसक्नुभयो होला होइन। हाम्रो अवस्था हिजोभन्दा आज झन् जटिल छ, आजभन्दा भोलि झन् जटिल हुँदै गएछ। सबै दर्शकहरूलाई यो नसोच्नु होला 10 रुपियाँ 20 रुपियाँले के हुन्छ र भनेर। त 10 रुपियाँ एक एक रुपियाँले पनि 100 रुपियाँ बन्ने हो, एक एक थोपाले समुद्र बने जस्तै हजुरहरूको सानो सानो सहयोगले पनि बुढो बचाउन सक्छु भन्ने अझै पनि आँट छ, हिम्मत छ होइन। हुन त पहिलाभन्दा धेरै टुटिसकेको छ यो मन, त्यही पनि यो टुटेको मनलाई मलमपट्टि लगाइदिनु होला, सबैजनाले श्रीमानलाई बचाइदिनु होला।
के छ छोरी, अब दर्शकहरूलाई अघि नै भनिसक्नु भएको छ, अझै केही छ मनमा लागेका कुराहरू, यो भन्न मन थियो मलाई भन्न पाइनँ भन्ने जस्तो पनि हुनसक्छ, केही छ अझै आफूलाई मनमा लागेका कुराहरू, अझै दर्शकहरूसँग गुनासो, अझै भन्न मन भएका कुराहरू केही छ?
हजुरहरूले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनुहोस्। एक दिन भए नि बाबाको अनुहार हेर्न पाउँछु। सानोदेखि बाबाको हात समातेर हिँड्न पाएको छैन, तर एक दिन भए नि बाबाको अनुहार हेरेर बस्न पाउन सक्छु। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो साथीहरूले स्कुलमा जस्तो प्यारेन्ट्स डे पनि आउँछ होइन, सबैले आफ्नो बाबालाई आमालाई स्कुलमा लिएर आउँदै गर्दा अथवा आफ्नो बाबाको हात समाएर आफ्नै साथीहरू हिँडिराख्दा त्यो दृश्यले चाहिँ कतिको भावुक बनाउँछ र त्यो रहर कतिको हुन्थ्यो तपाईँलाई?
धेरै नै हुन्छ। सानोदेखि बाबाको हात समातेर हिँडेको पनि छैन म। अरूको बाबालाई हेर्दा पनि मन धेरै नै भकारिन्छ, धेरै रुन मन लाग्छ। मेरो बाबा नि अरूको बाबा जस्तै हिँड्न सक्ने भए म कति खुसी हुन्थेँ होला भन्ने हुन्छ।
जस्तो बाबाको अभाव भनेको मम्मीले नि एकदमै धेरै दिइराख्नु भएको छ, बाबासँगै हुनुहुन्छ, सँगै हात समाएर हिँड्न पाउनु भएन, बाबाको घुम्न जान मन लाग्थ्यो होला त्यो पनि पाउनु भएन, मम्मीसँगै हुनुहुन्छ, कसरी के भन्नु मन छ मम्मीलाई?
मम्मीलाई धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ, जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला। हिरा दिदीको मैले नम्बर पनि राखिदिन्छु, नम्बरबाट पनि सम्पर्क गर्न खोज्नुहुन्छ कतिपयले, आजभोलि त ए फेक हो कि भन्ने पनि लाग्न सक्छ, तर यो फेक होइन, एकदमै गाह्रो अवस्था भएको छ। अहिले टिचिङ हस्पिटलमै देखाइराख्नु भएको छ होइन तपाईँहरूले?
अस्ति टिचिङ हस्पिटल लगेको, टिचिङ हस्पिटलको बेडमा एउटा बेडमा दुईवटा तिनवटासम्म राखिदियो, अनि सिस्टरहरूलाई बोलाउँदा नि त्यति वास्ता गरिदिनु भएन। त्यसपछि फेरि टिचिङकै डक्टरलाई फोन गरेर फेरि बिपी स्मृतिमा ल्याएर भर्ना गरेको। अहिले चाहिँ घरमा पराई बसेको छैन, घरमा अस्ति 10-12 दिन राखेर घर ल्याएको, 2 मात्रै दिन भएको थियो, 3 दिनका दिन हस्पिटल ल्याएर फेरि 10 दिन राखेर ल्याएको। अहिले घरमा ल्याइसके पनि अवस्था तपाईँले पनि देख्नुभयो कस्तो छ, साह्रै गाह्रो भइरहेछ। सन्ना एउटा कुराले त्यही श्रीमान् यस्तो हुनुहुन्छ, अभागी छु, तर आज छोरीलाई यता हङकङको सरले पढाइदिनु भएको छ र त्यही छोरीको भविष्य बन्छ कि भनेर यही काठमाडौँमा सङ्घर्ष गरेर बसेछु।
ठिक छ, हामीलाई चाहिँ हामी व्यक्तिगत केही रकमहरू अथवा केही सहयोगहरू गर्न चाहनेहरूले हामीलाई सम्पर्क गर्नुभयो भने पक्कै पनि फेरि भेट्नेछौँ। हजुर एकदमै साहसी श्रीमती हुनुहुन्छ, निडर हुनुहुन्छ, नआत्तिनु होला। पक्कै पनि फेरि जस्तो पहिला मैले बनाउन सकेको थिएँ त्यस्तै बनाउन सक्छु भन्ने हिम्मत राख्नु होला। केही पऱ्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। अहिलेलाई चाहिँ भने हुन्छ, हामी छुट्टिन्छौँ है त।
धन्यवाद।